नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। संविधान संशोधन र स्थानीय तहको निर्वाचनको मध्यमार्गी भन्दै सरकारले स्थानीय तहको निर्वाचनको मिति तय गरेपछि यतिखेर मुलुकको मूल राजनीति ध्रुवीकृत हुन थालेको छ। प्रमुख राजनीतिक दलहरू स्थानीय तहको निर्वाचनतर्फ उन्मुख हुँदैछन् भने असन्तुष्ट पक्ष मधेसी मोर्चा स्थानीय तहको निर्वाचन थाँती राख्न सडक सङ्घर्षतर्फ अगाडि बढेको छ। यही बीचमा स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन र केन्द्र सरकारको निर्वाचन गर्नुपर्ने दायित्व छ। 2074 माघ 7 गते भित्र संविधान कार्यान्वयन गर्नका लागि यी तीन तहको निर्वाचन अत्यन्तै अपरिहार्य जस्तै हो। तर यतिखेर समयको अभाव सँगसँगै अब नयाँ संविधान कार्यान्वयनका लागि अब दिनमा होइन घन्टामा काम गर्नुपर्ने अवस्था आइपुगेको छ। यही बीचमा सरकारले वैशाख 31 गतेका लागि स्थानीय तहको निर्वाचनको मिति तय गरेपछि ध्रुवीकृत भएको नेपालको मूल राजनीति अब कतातर्फ उन्मुख हुँदैछ भन्ने विषयमा आज हामी सवाल जवाफ गर्दैछौँ। आजको यो सवाल जवाफमा सहभागी हुनुहुन्छ नेकपा एमालेका सचिव भीम आचार्य। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
सरकारले जबरजस्त स्थानीय तहको निर्वाचनको मिति तय गर्यो वैशाख 31 गतेका लागि। प्रमुख राजनीतिक दलले स्वागत गरे। मधेसी मोर्चाले जसरी नयाँ संविधान घोषणाको क्रममा असन्तुष्टि जनाएको थियो, त्यही चरणमा फेरि मधेसी मोर्चा पुग्यो। तपाईँहरू पनि संविधान संशोधनको विषयमा तलमाथि हुन चाहनु भएन भने पछाडि यस्तो पेचिलो अवस्थामा स्थानीय तहको निर्वाचनको सम्भावना तपाईँले देख्नु भएको छ?
होइन, सरकारले जबरजस्ती घोषणा गरेन, बल्ल बल्ल कन्स्टिपेसन भएर घोषणा गरेको छ। एउटा जबरजस्त दबाब, प्रतिपक्षको दबाब, आम जनताको दबाब र जुन संविधान कार्यान्वयन गर्नुपर्ने परिस्थितिको दबाबको बिचमा धेरै लामो कन्स्टिपेसन भएर सरकारले वैशाख 31 गते चुनाव घोषणा गरेको छ। यद्यपि अब अहिले पनि यो सरकार या सरकारको नेतृत्वकर्ता प्रधानमन्त्री का यसमा केही दाउपेच छैनन् होला भन्न सकिँदैन।
दाउपेच त सरकारसँग पनि देखियो, नेकपा एमालेसँग पनि देखियो, मधेसी मोर्चासँग पनि देखियो।
होइन एमाले होइन, दाउपेच यस्तो हेर्नुहोस्, नेकपा एमाले जे दाउ गरे पनि पेच गरे पनि चुनाव गराउनको लागि हो, होइन? स्थानीय चुनाव, प्रदेशको चुनाव, केन्द्रको चुनाव गराउनको लागि हो। अब मधेसी मोर्चाका साथीभाइहरू त्यो यो संविधान कार्यान्वयन गर्न नदिनको लागि, मुलुकलाई स्थिरता प्राप्त गरेर विकास निर्माणमा अगाडि नजाओस्, जनताको समृद्धि र विकास नहोस् भन्ने उद्देश्य या अरू कसैको उद्देश्यले प्रेरित भएर उहाँहरूले गर्नुभएको छ।
तपाईँहरू सधैँ अझ विशेष त नेकपा एमाले मधेसी मोर्चालाई किन फरक दृष्टिकोणमा हेर्ने गर्छ?
के होइन
सधैँ अरूको डिजाइनमा परिचालित हुने एउटा अर्गनाइजेसनको रूपमा किन तपाईँहरू मधेसी मोर्चालाई हेर्नुहुन्छ?
होइन, किन होइन, तपाईँहरूलाई थाहा छैन र सबै जे पोहोरदेखि घटनाक्रम घटेका छन् ती सबै चिज चाहिँ के भनेदेखि अब यता सिमानामा केही मान्छे बस्ने, नाकाबन्दी अर्कोले लगाउने, बहानाबाजी नाका के अरे त्यो धरनाको गर्ने, होइन, त्यहाँदेखि लिएर सानो घटनाक्रम मात्रै भयो भने कहाँ भोज हुन्छ, कहाँ भतेर हुन्छ, कहाँ सल्लाह हुन्छ, कहाँको
तपाईँले प्रश्न भन्न खोज्नु भएको भारतको डिजाइनमा र नेपाल स्थित भारतीय दूतावासको निर्देशनमा मधेसी मोर्चा अथवा मधेस केन्द्रित दलहरू परिचालित छन् भनेर तपाईँले प्रश्न भन्न खोज्नु भएको हो।
अहिले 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 त्यही देखिरहेछ। अहिले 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 त्यही
तर फेरि तपाईँहरू त्यस्तो भन्नुहुन्छ, मधेसी मोर्चा भन्छ सधैँ हामीलाई किन नेकपा एमाले बिहारतिरको मान्छे अथवा अनुहार कालो हुने बित्तिकै किन भारतीयको रूपमा हेर्छ भनेर उनीहरूको गुनासो छ।
त्यो अनुहारले होइन, त्यो व्यवहारले गर्ने कुरा हो। अनुहार हाम्रा सबै तराईवासी जनताहरूको एउटै खालको छ, तर 99%, 99% तराईवासी नेपाली जनताहरू राष्ट्रवादी छन्।
देशको सिमानाको रक्षा गरेर बसेका छन्, होइन? हाम्रो चाहिँ के भने नेपालको राष्ट्रियता, राष्ट्रिय अखण्डताको सुरक्षाको लागि उनीहरू चिन्तित छन्। उनीहरूलाई कसैलाई भनिएको छैन। तर केही सीमित मुठीभर, सुन्नुहोस् न, केही मुठीभर,
त्यसमा तपाईँले मधेस समुदायलाई भन्दा पनि केही मधेस केन्द्रित दलका नेतालाई तपाईँले सङ्केत गर्न खोज्नु भएको।
केही मुठीभर मान्छेहरू, केही मुठीभर मान्छेहरूको चाहिँ के छ भन्दाखेरि तपाईँको सानो राजनीतिक घटनाक्रमहरू बास कहाँ हुन्छ, त्यस पछाडि भोज कहाँ हुन्छ, भतेर कहाँ हुन्छ, निर्देशन लिन कहाँ गइन्छ, यो सबै चिज चाहिँ के भने विगत 1-1.5 वर्ष 2 वर्षदेखि त अझ नाङ्गो ढङ्गले देखिएको छ नि। अब त्यस्तो अवस्थामा हामीले मात्रै भने होइन, हामीले त यो जनताको आवाज बोलिदिए मात्रै हो। आम नेपाली जनता आजै मात्रै पनि म तपाईँलाई भनौँ, म दिउँसो चितवनमा थिएँ, मान्छेहरूको कमेन्ट के थियो भनेदेखि यो आइरहेका समाचारहरूलाई लिएर यो अति भयो भन्थे, न्याकेट हो, होइन, त्यस्तो नगर्नु राम्रो। म उहाँहरूलाई सल्लाह दिन चाहन्छु, त्यस्तो नगर्नु राम्रो एक। र दोस्रो, हरेक पोलिटिकल पार्टीले आफ्नो एजेन्डामा हिँड्नु राम्रो, आफ्नो एजेन्डा।
मधेसी मोर्चा पनि प्रष्ट रूपमा मधेसको एजेन्डा बोकेर हिँडेको छ नि।
उहाँले जस्तो मैले छैन केही एजेन्डा
त्यत्रो जुलुस निस्कियो, त्यत्रो 6-6 महिना आन्दोलन भयो, आज पनि वैशाख 31 गतेको मिति तय भएपछि फेरि पनि मधेसी मोर्चा सडकमा पुगेको छ, त्यहाँ जनता उपस्थित भएका छन्।
होइन। जुलुस त सुन्नुहोस् न, म भन्दैछु तपाईँले
ती व्यक्ति चाहिँ को हुन् त्यसो भए?
होइन, त्यसैले म भन्दैछु यो कस्तो भने सुरुमा मधेसी जनतालाई भ्रममा पारियो, होइन, यतिसम्म कि सारा मधेसीहरूको नागरिकता खोस्यो संविधानले भन्नेसम्म, भेदभाव गर्यो भन्नेसम्म, यो अधिकार फरक गर्यो भन्नेसम्म, अनेकौँ खालका चाहिँ के भन्दाखेरि भ्रमपूर्ण कुराहरू प्रचार गरेर अलि दिन भ्रम पार्न खोजियो। तर मान्छेले जब कुरो बुझ्दै गयो, मान्छे स्पष्ट हुँदै गयो। अहिले त्यस्तो छैन। अब पोलिटिकल पार्टीले गरिसकेपछि एउटा जिल्लामा 200-400 500 मान्छेका जुलुस निकाल्ने, यसो ढुङ्गासुङ्गा हान्न खोज्ने हो भने त्यसले तोडफोड हुने कुरा त अनौठो कुरो त भएन, पोलिटिकल पार्टीका कार्यकर्ता हुन्छन् नि त्यहाँ। तर अहिले मधेसी जनता जो रैथाने नेपाली मधेसी हो, होइन, जो शताब्दीौँदेखि या दशकौँदेखि यहाँ बसिरहेको छ, त्यो मधेसी जनता यी साथीहरूले गरेको आन्दोलन पक्षमा छैन, किनभने यो मधेसीहरूको एजेन्डा बोकेको आन्दोलनै होइन।
खैर भीम आचार्यज्यू, तपाईँले यस्तो दाबी गरिरहँदाखेरि वैशाख 31 गतेको लागि निर्वाचनको मिति तय गरेको छ सरकारले, तपाईँहरू सबैले स्वागत गर्नुभएको छ। त्यो वरिपरि फेरि ठ्याक्कै केही 6-7 महिना अगाडिको घटना फेरि दोहोरियो भने अनि फेरि मधेसीको शक्ति रहेछ भनेर हामीले फेरि यहीँ बसेर बहस गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। तपाईँलाई के लाग्छ?
होइन, त्यो त म मधेसकै मान्छे हो। हेर्नुहोस्, यहाँ काठमाडौँमा बसेर तपाईँको टेबलमा बसेर बहस गरेर मात्रै त्यहाँको केही स्थिति बुझिँदैन। हामी अभियानमा मधेस गइरहेका छौँ। मधेसी जनता एमालेको सभामा बढी छन् अहिले, मधेस पक्का।
पक्का हो?
उहाँहरू सबै एकैतिर बस्नुहोस्, हामी एक्लै एकैतिर हुन्छौँ, अनि जनताको त्यहाँ स्थिति हेरौँ। हिजै मात्रै धनुषामा चाहिँ हजारौँको चाहिँ के भने सभा हो, हाम्रो उपाध्यक्ष वामदेव गौतम जानुभएको थियो, हजारौँको। आज 100-150 मान्छेले उहाँ बसेको घरमा ढुङ्गा हाने बिहान झुक्क्याएर, होइन। अब झुक्क्याएर हान्दाखेरि त एकैजना मान्छेले नै ठुलै मान्छे राष्ट्रपति पनि मार्छ नि त, मार्दैन? तर त्यसको अर्थ त्यहाँ जनसमर्थन छ भन्ने हुन्छ र? त्यो झुक्क्याएर हान्ने अनि त्यस्तो किसिमको चाहिँ के भने षड्यन्त्र गरेर गर्ने कुरामा कुनै खालको समर्थन हुँदैन। मधेसी जनता नेकपा एमालेको पक्षमा छन्, किन एमाले मधेसीको एजेन्डा बोकेको छ। त्यो मधेसी एजेन्डा के हो भनेर तपाईँ सोध्नुहुन्छ भने म तपाईँलाई के भन्छु, अहिले मधेसी जनताको एजेन्डा सिमानाको रक्षा, त्यहाँको शान्ति सुरक्षा, त्यहाँको किसानको हित, किसानलाई सब्सिडी दिने कुरा, उद्योग धन्दाको विकास, ऊर्जा, सडक, पुल, होइन, अनि त्यहाँको चुरेको संरक्षण, त्यहाँको बाढी नियन्त्रण, सिमानामा बाँध बाँधेर जुन डुबान छ त्यसको समस्या अन्त्य, यी चाहिँ हुलाकी राजमार्ग, यी मधेसी जनताका त्यहाँको चाहिँ एजेन्डा हुन्। त्यहाँको जनताको गरिएको भेदभावको अन्त्य, महिलामाथि दलितमाथि त्यहाँ कति भेदभाव छ, बोक्सी भनेर कति त्यहाँ चाहिँ सबभन्दा बढी मधेसी प्रताडित, यी सबै सुन्नुहोस्, यी सबै सुन्नुहोस्।
नेकपा एमाले आजै देखेको यो समस्या र यस्तो किसिमको जटिलता।
आज नो नेकपा एमाले उहिलेदेखि चाहिँ देखेको छ, उठाउँदै आएको छ। फलस्वरूप हामीले यी सबै समस्यालाई सम्बोधन गरेर अलिकति मात्रै भए पनि 51 सालको सरकारको बेला कोसिस गरेका थियौँ, गाउँमा बजेट पठाएका थियौँ, बुढाबुढीको लागि केही गर्न खोजेका थियौँ, यो बेरोजगारको लागि केही गर्न खोजेका थियौँ, होइन। यो बिचमा अब कतिपय चाहिँ जोइन्ट सरकारहरू भए केही केही गरियो, तर अहिले फेरि हामीले त्यसलाई चाहिँ बढाएर लिएर गएका छौँ।
खैर।
अहिले तपाईँ हेर्नुहोस्, सबभन्दा बढी फोकस बजेट चाहिँ मधेसलाई गरेको छ। हुलाकी राजमार्ग नेपाल सरकारले बजेट हालेको छ। आज पूर्व पश्चिम रेलमार्गको कुरा छन्, हाइवे चाहिँ विस्तारको कुरा छ, क्यारे त्यत्रो सदरमुकामलाई 50-50 करोडको कुरा छ। त्यति मात्र होइन, सदरमुकामसम्म जाने सडकहरूलाई चाहिँ 6 लेन बनाउने कुरा, यी सबै चिज सिँचाइका त्यत्र ठुला योजनाहरू यसपटक छ। भनेपछि अब त्यो कुनै अहिले देखेको कुरो हो र यो एमाले त गर्दै आएको छ, मधेसका एजेन्डा उठाउँदै आएको छ। मधेसी जनताको सबभन्दा ठुलो समर्थक एजेन्डाको वाहक शक्ति एमाले हो। अनि एमाले अब जो अर्काको एजेन्डा बोकेर हिँडेको छ उसले चाहिँ के छ भने एमालेलाई बदनाम नगरिकन त मधेसी जनतालाई चाहिँ के भने झुक्याउनु त सकिँदैन।
तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली चाहिँ कहिले झर्नुहुन्छ मधेस?
किन उहाँ त मधेस झरिरहनु भएको छ, अस्ति भर्खर सुनसरी गएर आमसभा गरेर आउनुभयो। अब हामी पूर्व मेचीदेखि महाकालीसम्म एउटा ठुलो अभियान
घर दैलो अभियान अन्तर्गत तपाईँहरू अब मधेसमा सङ्गठित रूपमा जाँदै हुनुहुन्छ।
घर दैलो भइरहेछ। अहिले सुन्नुहोस्, अहिले घर दैलो सुरु भइरहेछ। अब हामी त त्यो चाहिँ मतलब मेची महाकाली मार्चमा जाँदैछौँ, जनपरिचालन अभियान होइन। 21 गते हाम्रो उद्घाटन काँकडभिट्टामा हुन्छ र हाम्रो 5 गते चाहिँ के भनेदेखि महाकाली हुँदै आएर सुर्खेतमा त्यसको अन्त्य हुन्छ।
तपाईँ यति ढुक्कका साथ यस्तो दाबी गर्नुहुन्छ, मधेसी जनता एमालेको पछि पछि छन् र एमालेलाई यति धेरै माया गर्छन् भनेर तपाईँ दाबी गर्नुहुन्छ। त्यही कुर्सीमा मैले धेरै मधेस केन्द्रित दलका नेता अथवा मधेसको राजनीतिका जानकारहरूसँग छलफल गर्दाखेरि एमाले मधेसमा धरापमा छ भनेर विश्लेषण गर्नुहुन्छ र त्यस्तो भन्नुहुन्छ।
सुन्नुहोस्, केही मान्छेहरूले षड्यन्त्र गरेर एमालेलाई धरापमा पार्ने मतलब षड्यन्त्र गरिँदैछ होइन। एमालेलाई कमजोर पार्ने, धरापमा पार्ने देशी विदेशी त्यस्तो षड्यन्त्र छ। तर एमाले अहिले पपुलर छ।
देशी विदेशी षड्यन्त्र पनि छ।
अब तपाईँलाई यहीँनिर म के भन्छु भने अहिले सुन्नुहोस् सुन्नुहोस्,
अझ तपाईँहरूको भनाइ स्पष्ट भन्दाखेरि भारतको षड्यन्त्र छ एमाले प्रति।
होइन त्यो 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 तपाईँहरू बुझ्नु, पत्रकार भनेको यति पनि बुझ्दैन भने
होइन, आज यो कूटनीतिक जवाफ, कुटिल जवाफ भन्दा पनि मैले प्रष्ट
त्यो तपाईँ बुझ्नुहोस्, तपाईँ सबै बुझ्नुहोस् त्यो कुरा।
तपाईँसँग
सुन्नुहोस्, अब अर्को कुरा म भन्छु, ल कसैले मधेसका जानकार विश्लेषक के यहाँ काठमाडौँ बसेर यसो पत्रिका हेरेर विश्लेषक हुन्छ? यसो दुई चारजना बुद्धिजीवीले चाहिँ के भने गरेर ल त्यो चाहिँ त्यो उहाँहरूले भनेको कुरा टेस्ट गर्न र हामीले भनेको कुरा टेस्ट गर्न निर्वाचन हुन दिउँ नि त, त्यहाँ थाहा हुँदैन। निर्वाचन हुन नदिने, एमाले जनतालाई गोलबन्द गर्ला भनेर त्यहाँ मधेसमा जान पनि दिन्न भन्ने,
तपाईँहरूको त्यति ठुलो शक्ति थियो भने त जान रोक्न कसले दिन्छ र कसले सक्छ र?
त्यो सक्छ सक्छ त मैले अघि भने नि त।
रोक्न सक्ने सम्भावना छैन।
अब 10,000को सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, 10,000को सभा भयो एमालेको, 150 मान्छे आएर ढुङ्गा हानेर राति कुदे होइन।
अलिअलि तपाईँलाई त्रास चाहिँ छ।
त्रास र बेत्रासको होइन नि, कुनै चोर डाका भनेको चाहिँ जनताभन्दा धेरै हुन्छ र, तर त्यसले उपद्रव त गरिरहेको हुन्छ नि त, फटाइ त गरिरहेको हुन्छ। आएर गाई चोर्छ गाउँले चाहिँ के भने त्यो गाउँले नसकेर जनताले नसकेर चोरा त होइन नि, झुक्याएर घर हो, फटाइ गरेर धेरै मान्छे चाहिन्छ। त्यस कारणले गर्दाखेरि के हो भने ती सबै चिज चाहिँ चुनावबाट टेस्ट हुन्छ।
ठिक छ आचार्यज्यू,
हामीलाई त्रास हुने नसुन्नुहोस्, हामीलाई त्रास हुने भएको हामी चुनाव माग्दै माग्दै थियौँ। अहिले कुन चाहिँ मूर्ख पार्टीले जो आफू हार्ने चुनाव माग्छ, जसले चुनावको विरोध गरिरहेको छ, तपाईँहरू बुझ्नुहोस् न पत्रकारहरूले।
एमाले पक्का नै स्थानीय तहको निर्वाचन आत्मादेखि नै मागेको हो।
अनि के त एमाले मागे मागे सुरु आफ्नो सरकार हुँदाखेरि उसले चाहिँ कार्यतालिका पेस गरेको थियो
संविधान संशोधनको विषय व्यवस्थापिका संसदमा छलफलमा छ। विषय त्यति गम्भीरताका साथ छैन। तपाईँहरूले चारवटा विषय छन्, त्यो विषयभित्र सीमा हेरफेर, नागरिकता, भाषा र जनसङ्ख्याको आधारमा प्रतिनिधित्व। तपाईँहरू अरूमा त लगभग लचिलो भएको हामी महसुस गर्न सक्छौँ सीमा हेरफेरभन्दा बाहेक। यो विषयलाई टुङ्गाइदिएर स्थानीय तहको निर्वाचनमा गइदिएको भए त्यति टाउको दुखाइ कसैलाई पनि हुन सक्दैन थियो, हुँदैन थियो होला नि।
होइन। यसमा दुईवटा कुरा छ हेर्नुहोस्। पहिलो कुरा के हो भने संविधान विपरीत कुरा जे ल्याए पनि संसदमा छलफल हुन्छ। मानव लोकतन्त्रको अन्त्य गर्ने भन्ने कसैले ल्याउला होइन, नेपालको राष्ट्रिय अखण्ड सिद्ध्याउने, अब नेपाल राष्ट्र विलिन गर्ने भनेर कसैले आशंकाको नो नो आशंका होइन, सुन्नु आशंका होइन, यो सीमा परिवर्तन गर्ने भन्ने कुरा गैर संवैधानिक हो होइन।
होइन, आशंकाको कुरा धेरै नगरौँ, यथार्थमा नै छलफल गरौँ।
त्यसैले चाहिँ के भने हामीले त्यसमा आपत्ति गरेका छौँ। एक, अब मैले सुरुमै तपाईँकै यही स्टुडियोमा पनि मैले दुई तिन पटक भनिसकेँ अगाडि आएर कि यो चाहिँ के भने सीमा बाहेकको कुरा ल्यास हामी छलफल गर्न तयार छौँ भनेर।
पक्कै पनि।
अहिले इभन त्यही सीमाकै कुरा गर्नुहुन्छ भने हामी छलफल गर्न तयार हुन सक्छौँ। किन आज नो त्यो सरकारको कारणले,
अनि किन आज नेकपा एमाले संविधान संशोधनमा चाहिँ हामी सुन्न पनि चाहँदैनौँ भनेर निर्णय गरेको?
होइन, सुन्न चाहँदैन। कसले कहाँ निर्णय गरेको छ? म दलमा बैठकमा बसेर आएको मान्छे, म बुझेँ, मलाई थाहा नहुने कहाँ निर्णय गरेको छ एमाले त्यस्तो?
त्यही भएर तपाईँलाई बोलाएको मैले। हामी संविधान संशोधनको पक्षमा उभिन सक्दैनौँ भन्नुको कारण त त्यही होइन।
अब त्यो त हाम्रो लगातारको स्ट्यान्ड छ, संविधान संशोधन पक्षमा एमाले छैन।
भने पछाडि एमाले अहिलेको द्वन्द्व पनि समाधान गर्ने पक्षमा छैन भन्यो भने
सुन्नुहोस्, दोस्रो पहिलो कुरा होइन, त्यो नचाहिँदो कसैले द्वन्द्व ल्याउँछ, नचाहिँदो इस्यु ल्याएर त्यसले द्वन्द्व खडा गर्छ भने त्यो द्वन्द्व त आफै बिलाएर जाने हो।
खैर, म एकैछिनको विश्राममा जान्छु। विश्रामपछि तपाईँसँग अन्य विषय प्रसङ्गमा सवाल जवाफ गर्नेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा छोटो विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। 19 वर्ष पछाडि फेरि 34,000 जनप्रतिनिधिहरू छान्ने क्रममा स्थानीय तहको निर्वाचनको तयारी भइरहँदाखेरि सरकारले वैशाख 31 गतेको लागि मिति तय गरेपछि मैले भनिसकेँ राजनीतिको मूल नीतिमा फेरि समस्या देखिएको छ र प्रमुख राजनीतिक दलहरू एकातिर र मधेसी मोर्चा लगायतका केही साना दल अर्कोतिर देखिएका छन्। यस्तो अत्यन्तै कठिन अवस्थामा फेरि पनि 7वटै प्रदेशमा स्थानीय तहको निर्वाचन सम्भव छ त? किनकि 5 नम्बर प्रदेशमा सीमा हेरफेर गरियो भने त्यहाँ पनि समस्या उब्जिने प्रश्न देखिएको छ। आज हामी यिनी पछिल्लो राजनीतिक घटनाक्रमको समस्या जुन उल्झिएको छ कसरी सुल्झाउन सकिन्छ भन्ने विषयमा छलफल गरेका छौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ नेकपा एमालेका सचिव भीम आचार्य। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब सरकारले मध्यमार्गी बाटो भन्यो, स्थानीय तहको निर्वाचनको मिति पनि तय गर्यो, अर्कोतिर व्यवस्थापिका संसदमा संविधान संशोधनको विषयलाई पनि टुङ्ग्याउँ भन्यो। अब एमाले यसमा साथ दिन्छ कि दिँदैन?
होइन, चुनाव गराउने कुरामा नेकपा एमालेको पुरा साथ छ।
चाहिँ साथ दिन्छ। अनि संशोधनको विषयमा चाहिँ
संशोधनको बारेमा यो औचित्यहीन छ, यो औचित्यहीन छ। अब यसमा हाम्रो के छ भन्नुहुन्छ भने हामी अवरोधै गर्छौँ भन्ने पनि छैन, होइन। सरकार पोजिटिभ हुने हो। यो चाहिँ के भने यदि यसलाई प्रक्रियामा लगेर टुङ्ग्याउँदा भने त नेगेटिभ पोजिटिभ दुइटै रिजल्ट आउन सक्छ।
त्यसो भए बहुमतीय प्रक्रियामा एमाले जान तयार छ।
सुन्नुहोस् होइन, सुन्नुहोस् न, यदि त्यसरी टुङ्ग्याउँदा अहिले निर्वाचन प्रक्रिया सहज ढङ्गले अगाडि जान्छ, अरू अवरोध बाँकी रहँदैन र जो चाहिँ के भने हामी अवरोध गर्छौँ भनिरहेका छन् उनीहरू चाहिँ के भने चुनावमा आउँछन् भन्ने सरकारले कुनै ग्यारेन्टी गर्ने हो या सरकारले त्यो सुनिश्चित गर्ने हो भने त्यसमा पुनर्विचार गर्न पनि हामी तयारै छौँ, तयार छौँ। तर अब यो चाहिँ कस्तो भन्नुहुन्छ भने जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने र समानुपातिक समावेशी सिद्धान्तलाई प्रष्ट गर्ने, यो भए हाम्रो समस्या टुङ्गिन्छ, एक कथको समस्या भन्ने कुरा भयो। माघमा संविधान संशोधनबाट त्यो इस्यु चाहिँ सम्बोधन भयो, तर इस्यु त जहाँको तहीँ रह्यो नि। अहिले पनि के छ भने यसो यो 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 प्रक्रियामा यो पास त हामी कुनै हालतमा गर्न दिन्नौँ, किन यो राष्ट्रहित विपरीत छ, होइन। त्यस कारण प्रश्न सबैले के हुँदा हुन्छ भने कि यो अहिले संविधान संशोधन प्रस्ताव नेकपा एमाले पास गर्छ भन्ने भ्रममा कोही नभए हुन्छ, कुनै हालतमा हामी पास गर्न दिँदैनौँ। तर प्रक्रियामा जाने दिन दिँदाखेरि मान्नु चुनाव सहज हुन्छ, त्यसको सुनिश्चितता हुन्छ,
अलिकति मैले प्रश्न बुझिनँ आचार्यज्यू, प्रक्रियामा पनि अथवा पास हुन कुनै पनि हालतमा नदिने त प्रक्रियामा जान चाहिँ दिने भनेपछि तपाईँहरू मत विभाजनतर्फ चाहिँ अथवा मत हालेर त्यसलाई चाहिँ उल्टाइदिन चाहिँ तपाईँहरू सक्षम छौँ भनेर दाबी गर्नुहुन्छ।
होइन। प्रक्रियामा जाने भने प्रक्रियामा जाने, तर विपक्षमा भोट हाल्ने त्यो त छौँ नि।
के आधारमा? सरकार तपाईँहरूसँग बहुमत 2/3 हो, तपाईँहरूसँग 2/3 सङ्ख्या पुग्ने सम्भावना छ।
त्यहाँभित्रको आधार भने त हामीलाई 2/3 चाहिँदैन, हामीलाई 2/3 क्रस मात्रै गरे हुन्छ।
त्यो पनि बुझेँ मैले।
हामी 2/3 चाहिने सरकारलाई हो।
त्यो सङ्ख्या तपाईँहरूसँग छ भन्न खोजेँ मैले, त्यो सरकारलाई 2/3 काउन्टर दिने सङ्ख्या तपाईँहरूसँग छ भन्न खोजेँ मैले।
छ, एकदम पर्याप्त छ, छ छ छ तपाईँ देखिरहनु भएको छ, जुन मान्छे उभिएर विरोध गरिरहेका छन् त्यो नै एक तिहाईभन्दा बढी छ। राप्रपा नेपालसित हाम्रो कुराकानी भइरहेछ, उहाँहरूको आफ्नो सुरुदेखिको स्ट्यान्ड छ।
तर राप्रपा नेपालको निर्वाचन पछाडि, अधिवेशन पछाडिका भर्सन सुन्दाखेरि चाहिँ राप्रपा नेपाल असन्तुष्ट पक्ष भनेर उसले मधेसी मोर्चालाई पनि संशोधनको प्रक्रियाबाट भए पनि उनीहरूलाई ल्याउनु पर्छ, सन्तुष्टि दिनुपर्छ भनेर भन्दैछ।
होइन, उहाँहरूको त्यो अडान छ। सुन्नुहोस् न, त्यो उहाँहरूले भनिरहनु भएको छ, हाम्रो पनि भनाइ। किन यदि संविधानमा मधेसी जनताको हित अवरुद्ध भएको कुनै विषयवस्तु छ भने या कुनै विषय चाहिँ के भने मधेसी जनताको अधिकारलाई कटौती गर्ने विषय परेको छ भने त्यो तत्क्षण हामी त्यो संशोधन गर्न तयार छौँ त हामी भनिरहेकै छौँ नि।
तपाईँले पनि खोइ त बुझाउन सकेको सवाल यही नै छ, तपाईँले बुझाउन नसक्ने, बुझ्न अरू पक्षले।
तर सवाल के हो भने किन हामी बुझि कसलाई बुझ्यो, कसलाई बुझाउने? मधेसी जनताले त हामी बुझाइरहेको छौँ। अब त्यो त यहाँ चाहिँ नबुझ्ने त मान्छेहरूले कसरी बुझ्छन् त? नबुझ्नको लागि कसम खाएर बसेकाहरूले, हामी कुनै हालत बुझ्दैनौँ भन्नेहरूले तपाईँ जतिसुकै बुझाउनुहोस् न, कसरी बुझ्छन् त तिनीहरू? जो नबुझ्नको लागि कसम खाएर बसेको छ त्यसलाई कति के गरेर बुझाउनु?
यही अवस्थामा मधेसमा निर्वाचन हुन्छ अथवा 2 नम्बर प्रदेशमा निर्वाचन सम्भव छ?
निर्वाचन सुन्नुहोस्,
के ग्यारेन्टी छ?
निर्वाचन हुन्छ, किन हुन्छ सुन्नुहोस् न। यो समस्या सल्टिसकेको थियो, यो चाहिँ आन्दोलन पनि जनता थाकेर जनता बुझ्दै गएर अनि यो चाहिँ झुटो प्रचार गरेर छ भनेर घट्दै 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 गएर चाहिँ के भनेदेखि अनि आन्दोलन नचल्न सक्ने भएपछि स्थगित भएको आन्दोलन हो यो, होइन? सबै सेलाइसकेको थियो। यो काङ्ग्रेस र माओवादीले समीकरण परिवर्तन गर्दाखेरि अनि यसको औचित्य प्रमाणित गर्नको लागि त्यो कथित बुँदा तीन बुँदामा ल्याएर राखेर जबरजस्ती जगाएको कुरा हो। यो मसान घाटबाट भूत जगाउने भन्छन् नि, त्यसरी उठेको आन्दोलन यो समस्या हो यो। अहिले यति स्तरमा यो समस्या थिएन हेर्नुहोस्, किन हामी पनि मधेसमै छौँ, मान्छेसित भेट भइरहेछ है, कुराकानी भइरहेछ, त्यो जनस्तरको समस्या होइन यो। यो त यो सरकारले जगायो होइन।
त्यो त तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली निर्वाचन अथवा प्रधानमन्त्री हुँदाखेरि पनि त वार्ताको लागि मधेसी मोर्चालाई 36 पटक बोलाइएको हो। त्यो पनि समस्या छ भनेर बोलाइयो होला, समस्या छैन मात्रै चिया कफी खाउँ भनेर त पक्कै पनि मधेसी मोर्चालाई बोलाएको होइन होला।
होइन, वार्ता त होइन, सुन्नु, होइन होइन, वार्ता त होइन, समस्या त समस्यै छैन भन्ने हाम्रो भनाइ होइन।
अनि अलिकता पिक्चर स्पष्ट छैन कि एमालेसँग
समस्याको स्तर सुन्नुहोस् न, होइन होइन, एकदम स्पष्ट छ, तपाईँहरूलाई भ्रम परेछ। के हो भने समस्याको लेभल जिरो हो त हामीले भनेको छैनौँ नि, तर समस्या चुनाव हुनै नसक्ने भन्ने होइन।
समस्या चाहिँ छ।
समस्या केही न केही अलिअलि छ। साथीभाइहरू अलिकति थोरै भए पनि उहाँहरू चाहिँ के संसदमा बहिष्कार गरिरहनु भएको छ। विभिन्न चाहिँ कुरा हामी बुझाउने कोसिस गरिरहेछौँ, नबुझ्नको लागि उहाँले कसम खाएर बस्नु भएको छ होइन। अब त्यस्तो अवस्था त्यो समस्या पनि आउनुहोस् न, कुराकानी गरौँ, बसेर सल्टाउँ भन्नु त भन्नु पऱ्यो नि। एमाले जस्तो जिम्मेवार पार्टीले त भन्ने नै भयो। यद्यपि यो सबै 36 पटक या 38 पटक जुन तपाईँले भन्नुभयो नि, अब त्यो पटकले तपाईँले बुझ्नुभयो कि उहाँहरू समस्या समाधान गर्ने उहाँहरू चाहिँ के चाहनु नै हुन्न। कुरो नबुझ्न कसम खाइसकेपछि अब के उपाय लाग्छ? त्यसपछि के भने अब त्यसको पछि लाएर हुन्न। हेर्नुहोस्, अब यो चिज चाहिँ के भने यसको पछि तपाईँ लाग्ने अर्को काम गर्दा फेरि अर्को असन्तुष्ट हुन्छ। त्यस्तो अवस्थामा अब प्रक्रियालाई अगाडि बढाउने हो, कार्यान्वयनको संविधान कार्यान्वयन प्रक्रियालाई चुनाव अगाडि बढाउनुपर्छ र 2 नम्बर प्रदेशको अधिकांश स्थानीय तहमा चुनाव हुन्छ। के केमा डिस्टर्ब पक्का हो, के केमा डिस्टर्ब हुन्छ, डिस्टर्ब भएकोमा रि गर्नुपर्छ, भइहाल्यो।
पक्का हो?
अब के चाहियो?
तपाईँले यति सहज ढङ्गले निर्वाचन वैशाख 31 गते नै हुन्छ, केही डिस्टर्ब हुन्छ त्यो पनि सम्भावना छ, धेरै त्रास अथवा धेरै त्रसित हुनुपर्ने अवस्था छैन भन्नुभयो, तर परिस्थिति अवस्था भित्री खेलहरू हेर्दाखेरि चाहिँ तपाईँहरूको विश्वास सबैले गर्ने अवस्था पनि देखिँदैन।
त्यो डिस्टर्ब भएको र रिइलेक्सन हुन्छ। खेल त अब हेर्नुहोस्, तपाईँ के खेल त के छ भने मधेसी जनताको अधिकांश प्रतिशत अहिले चुनावको पक्षमा छ, अधिकांश पर्सेन्ट 90% मत।
तपाईँकै पार्टीभित्र रहेका मधेस केन्द्र अथवा मधेसलाई मधेसमा रहेर राजनीति गर्ने मधेसी समुदायका नेताहरू नै पक्षमा छैनन् भन्नेसम्मको सुनिन्छ।
तपाईँहरूको राजनीतिक बन्धनका कारणले गर्दाखेरि उहाँहरू बोल्न नसकेको भन्ने पनि सुनिन्छ।
त्यो सुनिएको कुरा होइन होइन होइन, बाहिर त ल बोल्नु भएन रे, पार्टी बन्द गर्दा पार्टीभित्र त उहाँहरूले राख्नुहुन्थ्यो नि त, खोइ त पार्टीभित्र त हाम्रो चाहिँ के भने आफ्ना कुराहरू राख्ने पूर्ण स्वतन्त्रता छ, त्यस्तो होइन। त्यो सबै विकेट खडा गर्नु भन्छन्, त्यो भन्ने गलत हुन् नि, जो जसले भनिरहेको छन् तिनीहरू गलत हुन्।
त्यही हो नि भन्छन्।
नेकपा एमाले यस्तो इस्युमा एकताबद्ध छ। पहाडी मधेसी सबै जनताहरू, हामीले मधेसमा जिल्लाका भेलाहरू तमाम कार्यक्रम गऱ्यौँ। जे संशोधन प्रस्ताव आएको छ नेकपा एमालेको कुनै मधेसी त्यसको पक्षमा छैन।
तर यतिसम्मको आकलन गरिँदैछ कि यदि संविधान संशोधनको विषयमा मतदान भयो भने एमाले भित्रकै मधेसकी सांसदहरूले चाहिँ फ्लोर क्रस गर्छन् भन्ने सम्मको चर्चा सुनिँदैछ।
त्यो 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 0%, त्यो 0% सम्भावना हो, कुनै सम्भावना छैन, कुनै समस्या छैन। र त्यस्तोमा तपाईँहरू जाँदै नजानुहोस्, कुनै छँदै छैन त्यसमा। के इस्युमा फ्लो क्रस गर्छ? 5 नम्बर क्षेत्र विभाग क्या कुन मुद्दा मधेसका,
मधेसका मुद्दाका सवालमा छ नि त, भाषाको कुरा छ, नागरिकताका छ, जनसङ्ख्याको आधारमा प्रतित्वको सवाल छ।
कुन भाषा? हिन्दी भाषाले ल्याउने होइन, बुझे हिन्दी भाषा हो ती साथीहरूको। त्यहाँ त मैथिली भाषा छ, त्यहाँ भोजपुरी भाषा छ, त्यहाँ अवधि भाषा छ, त्यहाँ थारू भाषा छ। र हिन्दी भाषा तपाईँले कामकाजको बनाउने भनेर जुन ल्याउन घुमाउरो पाराले ल्याउन खोजेको छ, त्यसले सबभन्दा पहिलो आक्रमण त्यहाँको मधेसी भाषालाई गर्छ।
म त त्यहाँ संविधान संशोधनको ती बुँदाभित्र हिन्दी भाषा, अङ्गीकृत नागरिक बोकेकाहरूलाई अधिकारका कुरा त्यति धेरै देख्दिनँ म त।
होइन के अनि के चाहिँ होइन, अनि के चाहिँ छ त्यसमा?
तपाईँहरू घुमाउरो पारामा आशंकाले मात्रै तपाईँ हेर्नु भएको छ।
होइन, के चाहिँ छ त त्यसमा? भाषामा के चाहिँ संशोधन गर्नु पर्यो जो अहिले संविधानमा छैन? ल भन्नुहोस् त तपाईँले,
तपाईँले भने जस्तो अङ्गीकृत नागरिकहरूलाई तुरुन्तै राज्यको उपल्लो तहमा लाने पनि भनेको छैन नि त।
किन छैन?
कसरी?
उहाँले भने हुनुहुन्छ, त्यो त भन्दै सुन्नुहोस्, होइन उहाँले त्यो प्रस्ताव त अझ त्यो प्रस्ताव त उहाँले यसले पनि हामी मान्दैनौँ, यसलाई परिमार्जन गर्नुपर्छ भनिरहनु भएको छ।
उहाँले भनेको छ नि, तर प्रस्तावमा छैन नि।
एक दोस्रो कुरा चाहिँ के भने अब यदि चाहिँ के भने के अरे भाषाको नागरिकताको सन्दर्भमा उहाँले के भन्दै हुनुहुन्छ भने त्यो उताबाट बिहा गरेर ल्याएको चेलीलाई वैवाहिक अङ्गीकृत दिने होइन, वैवाहिक वंशज दिनुपर्छ भन्दै हुन्छ। अनि मान्छे जनता मधेसी जनताले त के सुन्छ त भनेदेखि उनीहरूले भनेका भाषा न सुन्ने हुन्। त्यहाँको मधेसी जनताले के भने यो यहाँको मधेसीको यो मागै होइन, एजेन्डा होइन, आन्दोलन होइन, यो चाहिँ हिजो आएर अङ्गीकृत बसेकाहरूको माग हो भनिरहेछन्। अहिले लाटेस्ट कुरा हो, आजै म मधेसीबाट आउँदैछु, बुझ्नु? अब के हुन्छ भने त्रास देखाएर हप्काएर दब्काएर मान्छे चाहिँ के भनेदेखि अलिक जनता सर्वसाधारण जनता त्यस्तो नहुन्छ, चुप लाग्ने एउटा कुरा हो। नेकपा एमाले शक्ति प्रदर्शन गर्न सक्दैन भन्ने होइन, तर हामी यी सबै चिजको बावजुद तपाईँले अघि किन बुझाउन सक्नु भएन भन्नुभयो नि, हामी अझ पनि हरेस खाएका छैनौँ। यद्यपि केहीले नबुझ्नको लागि कसम खाएका छन्, तर बुझाउन अहिले एमाले अझ पनि हरेस खाएको छैन, प्रयत्न गरिरहेछ,
यदि परि आयो भने नेकपा एमाले मधेसमा शक्ति प्रदर्शन गर्न तयार छ?
तयार छ, गरेर देखाउँछ।
त्यस पछाडि मुठभेडको अवस्था आयो भने र मानवीय क्षति र जनधनको क्षतिको अवस्था आयो भने त्यस पछाडिको अवस्था?
हो त्यो नआओस् भनेर हामी चुप। सुन्नुहोस्, सो that सुन्नुहोस्, तपाईँलाई म के भन्छु भने त्यस कारणले नेकपा एमाले चाहिँ त्यहाँ चाहिँ के भने मुठभेडमा गइरहेको छैन। त्यस कारण किन हामी यो कन्फ्रन्टेसनमा जान अहिले पनि चाहन्नौँ।
हुन त द्वन्द्वका समयमा पनि दुईवटा निर्वाचन भएका थिए र द्वन्द्व नहुँदाखेरि पनि दुईवटा निर्वाचन घोषणा भएका थिए, ती पनि हुन सकेनन्। 2054मा स्थानीय तहको निर्वाचन, 2066मा 56मा संसदीय निर्वाचन, 2059मा संसदीय निर्वाचन, 2064मा संविधान सभाको निर्वाचन, दुई भए दुई भएनन्।
56
अहिले फेरि नहुने हो कि भन्ने पनि
होइन, 64मा होइन, दुई होइन तिनवटा भए, 64 पनि भयो।
डाक्टर बाबुराम भट्टराईले घोषणा गरेको संविधान सभाको निर्वाचन त
कहाँ घोषणा गर्नुभयो बाबुरामले?
64को लागि तयारी त गर्नुभएको थियो नि उहाँले नि।
होइन, त्यो त घोषणा गरेर आफै फिर्ता लिनुभयो भने कसरी चुनाव हुन्छ? 64को लागि होइन, सुन्नु 64को लागि होइन, उहाँले चाहिँ के भने 69 सालमा गर्नुभएको थियो होइन।
अहिले फेरि त्यस्तै अवस्था आउला कि भन्ने मेरो सङ्केत हो।
त्यो चाहिँ के भने उहाँले आफै फिर्ता लिनुभयो, किनभने त्यो असंवैधानिकै थियो। अहिले जहाँसम्म प्रश्न हो नि, यदि सरकारको कुनै जाल झेल षड्यन्त्र र त्यहाँ दाउपेच छैन भने यो चुनाव कसैले रोक्न सक्दैन, हुन्छ, रोकिँदैन। मैले अघि तपाईँलाई भने अलिअलि केही ठाउँमा अशान्ति हुन्छ है, केही शान्ति अशान्ति हुन्छ र केही ठाउँमा 20-50वटा चाहिँ ठाउँमा चाहिँ पुनः चुनाव गर्नुपर्ने स्थिति आउँछ 2 नम्बर प्रदेशमा।
त्यसो भए दुई प्रक्रियामा स्थानीय तहको निर्वाचन सम्पन्न हुन्छ।
अलिकति स्थगित भएको ठाउँमा फेरि अर्को रिइलेक्सन हुन्छ।
यतिखेर 120 दिनको समय लाग्छ। यतिखेर हामीसँग अब दिन होइन घन्टामा काम गर्नुपर्छ। यदि हामी 9-10 महिनाभित्र 3 तहको निर्वाचन गर्ने हो भने स्थानीय तहको निर्वाचनको लागि पनि स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदन नै स्पष्ट देखेको छैन, त्यसले नै निर्वाचन आयोगसँग पुग्ने मौका पाएको छैन। अब कहाँ कहाँ कुन ओडामा, कुन गाउँपालिकामा, कुन नगरपालिकामा निर्वाचन गर्ने त्यो पनि समस्या छ नि, प्राविधिक समस्या। त्यसको लागि चाहिँ अब सरकार प्रतिपक्ष पनि त अलि द्रुत मार्गमा काम गर्नु पर्यो।
होइन, प्रतिपक्षले त वातावरण बनाउन सरकारलाई सहयोग गर्ने हो।
पक्कै पनि मैले सकारात्मक रचनात्मक सहयोगको कुरा गरेको हो।
यो त सरकार एकदम रचनात्मक सहयोग पूर्ण रूपले मोर देन 100% छ प्रतिपक्षको, होइन, रहन्छ र उहाँहरूले माग्नुभएको ठाउँमा फेरि पनि हामी गर्छौँ। तर सवाल के हो भन्दाखेरि जहाँसम्म यो आयोगको प्रतिवेदनको त सरकार रोक्या हो नि, कयौँ कति महिना भयो भन्नुहोस् त सरकारले बुझेको केही नै गर्दैन, किन उसको उद्देश्य बेठिक छ भन्ने तिमीहरूले
त्यो पनि असन्तुष्ट पक्षलाई पनि मिलाउनको लागि सरकार तल्लीन छ नि, तपाईँले पो देख्नुहुन्न, सरकारले त देखिरहेछ।
असन्तुष्ट पछि होइन तल्लिन के त त्यो सबै होइन।
सरकारको पनि त
सरकार त के भने नि एमाले र असन्तुष्ट पक्षको बिचमा खेलेर चुनाव टार्ने कोसिस गर्दैछ निष्कर्षमा भन्दा। उनीहरूलाई उचालो यता गऱ्यो, यता उचालो उता गऱ्यो र दुईवटा पक्ष प्ले गर्ने, चुनाव टार्ने, सत्ता आयु लम्ब्याउने।
स्थानीय तहको निर्वाचन त हुनैपर्छ। 19 वर्ष भयो स्थानीय तहको निर्वाचन नहुँदाखेरि स्थानीय तह कस्तो अवस्थामा छ, गाउँमा टोलमा राज्यको ढुकुटी कसरी दुरुपयोग भएको छ, काहीँ राजनीतिक संयन्त्रको नाममा खाइएको छ, काहीँ कर्मचारीका नाममा कर्मचारीले खाएका छन्। पक्कै पनि स्थानीय तहको निर्वाचनको लागि सबैको बल र जोड त हुनुपर्छ। तर पनि यो प्रक्रिया अहिलेको असन्तुष्टहरूको पनि माग कम्तीमा सम्बोधन गरेर गएको भएदेखि एकैचोटि मेचीदेखि महाकालीसम्म सातवटै प्रदेशमा स्थानीय तहको निर्वाचन हुन्थ्यो।
के हो माग त मलाई भनिदिनुहोस् त ल।
यिनै अहिले देखिएका समस्या अहिले हामीले चर्चा पनि गरिसक्यौँ।
ए चारवटा। अनि 5 नम्बर प्रदेश चाहिँ नछुट्याउँदा उहाँहरूलाई के अप्ठ्यारो पर्यो? अनि त्यो छुट्याउनै पर्ने मान्नु राजेन्द्र महतो चाहिँ सर्लाहीको मान्छे, त्यो 5 नम्बर प्रदेश छुट्याउँदा उहाँलाई के चाहिँ फाइदा हुने भयो, त्यो मैले बुझाएको छैन। कुनै अलग्गै रणनीति उद्देश्य
झापा मोरङ सुनसरी 2 नम्बर प्रदेशमा राखिदिएर
किन राख्ने, कसले भनेर राख्ने? त्यहाँको जनताले भन्नु पऱ्यो नि। अनि जनताको ओभरवेल्मिङ मेजोरिटी एउटा छ, कुनै ठेकेदार त्यहाँ ठेक्कापट्टाको भाषामा यो मलाई चाहियो भन्दाखेरि त्यो चाहिँ अनि सुनिदिने के, ए जनताको विरुद्धमा कसैले भनेको कुरा सुनिदिनु पर्ने? के यो हाम्रो जनता सार्वभौम भएको देश हो कि के देश, कुन देश हो यो? कोही थालुहरूको देश हो यो? अनि मैले पटक पटक भनेको छु, झापा मोरङ सुनसरीमा जन्मसङ्ग्रह गरौँ, 95% भन्दा बढी जनता अहिलेको लागि ठिक भन्छन्। यदि भनेनन् भने ल तिमीहरूले जे भन्छु त्यही ठिक छ।
खैर, स्थानीय तहको पुनर्संरचना मैले बुझ तपाईँको आशय।
अनि तपाईँलाई क्वेसन गर्दैछु
अब जनसङ्ख्यामा तपाईँहरूको किन आपत्ति? जनसङ्ख्या भूगोलभन्दा पनि जनसङ्ख्याको आधारमा प्रतिनिधित्व भयो भने एमाले किन त्यति सकस र प्रसव?
होइन, यो त्यसैले यो पनि तपाईँहरूले बुझ्नुहोस्, तपाईँ पत्रकार साथीहरूले पनि बुझ्नुपर्छ। यो राष्ट्रिय सभा र प्रतिनिधि सभा, प्रतिनिधि सभा भने जनताको प्रतिनिधिको सभा हो त्यो। त्यसैले जनताको भूगोल प्रत्यक्ष प्रतिनिधि जनताको प्रतिनिधि हो त्यो, होइन?
प्रत्यक्ष प्रतिनिधित्व खोज्छ।
जनता त जनताकै प्रतिनिधि, एउटा प्रत्यक्ष हो, एउटा अप्रत्यक्ष हो। जनता प्रतिनिधि भएकोले हामीले त्यसलाई जनसङ्ख्याको आधारमा तय गरि नै सकेका छौँ, होइन? राष्ट्रिय सभा दुनियाँभरि के हुन्छ संसारभरि, त्यो चाहिँ स्टेटहरूको प्रतिनिधित्व गर्ने सभा हो, होइन? प्रदेशहरूको प्रतिनिधित्व गर्छ यसले। प्रदेश भने अलिकति सानो होला, अलिकति ठुलो होला, भूगोलले सानो ठुलो होला, जनसङ्ख्याले सानो ठुलो होला, तर यसको स्ट्याटस समान हो। जस्तो देश देशको स्ट्याटस हुन्छ। संयुक्त राष्ट्रमा भारत र नेपालको प्रतिनिधि फरक फरक हुन्छ प्रतिनिधित्व। अनि भारतले चाहिँ के भने 15 जना पाउने, नेपालले 2 जना पाउने हुन्छ, बराबर हुन्छ।
संयुक्त राष्ट्रसङ्घको सदस्यको हैसियत त बराबरी हुन्छ।
अब त्यहाँ कसैले के भन्ला, सुन्नु न, त्यसो भएदेखि ल संयुक्त राष्ट्रमा जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गर्न पाउनु पर्यो भन्ने माग राख्ने त्यो जायज हो? किन सार्वभौमसत्ता त हाम्रो बाबा त्यहाँको भारतको होस् चिनको होस् बराबर हो नि हाम्रो त। देशको हिसाबले प्रतिनिधित्व गर्ने त बराबर हुन्छ, त्यस्तै प्रदेशको हिसाबले प्रतिनिधित्व गर्ने सभा बनाए अनि त्यहाँ कहाँबाट जनसङ्ख्या आयो? त्यहाँ जे मन लाग्यो त्यही कुरा गर्ने, न त्यसको कन्सेप्ट बुझाएको छ न दुनियाँको कुरा थाहा छ। अनि त्यो जहाँ जनताको प्रतिनिधित्व गर्ने सभा त हिजो हामीले गरिसक्यौँ नि, त्यहाँ त जनसङ्ख्याको आधारमा चाहिँ के भने एउटा एउटा जिल्लाको एउटा न्यूनतम राखेर बाँकी जनसङ्ख्याको आधारमा प्रतिनिधित्व बाँडेको छ। अनि अरू त्यही इन्डियामा हेर्नुहोस् त, भूगोललाई ख्याल गरेको छैन। लक्षद्वीप भने चाहिँ कति जनसङ्ख्या, 70-47 हजार जनसङ्ख्या भएको पनि एउटा निर्वाचन क्षेत्र छ जब प्रतिनिधि सभामा त्यहाँ। अनि मलकाजगिरी भन्ने चाहिँ 29 लाख भोटर भएको पनि एउटा निर्वाचन छ। 47,000 र 29 लाखको डिफ्रेन्स कति कति गुणा भयो भन्नुहोस् त, मोर देन 60 टाइम्स। नेपालमा त्यति फरक कहीँ। अनि आफ्नोमा त्यस्तो राख्ने, अर्कालाई अर्ती दिने, अनि त्यही गुडुडु बोकेछ,
त्यो सुहाएन भन्ने तपाईँहरूको भनाइ।
सुहाउँदै सुहाएन।
खैर, यो स्थानीय तहको संरचना बनिरहँदाखेरि प्रदेशलाई अलिक बलियो बनाउँदाखेरि के फरक पर्छ?
बलियो छ नि, आफ्नो ठाउँ सबै आफै बलिया छ
स्थानीय तह प्रदेश अन्तर्गत भइदियो भने हामीलाई अलिक धेरै सहज हुन्छ भनेर 2 नम्बर प्रदेशले अलिक बढी मधेस केन्द्रित दलले भनिरहेका छन्। स्थानीय तह केन्द्र अन्तर्गत हुन्छ कि प्रदेश अन्तर्गत रहन्छ अथवा यो स्वायत्त हो?
होइन। यो स्वायत्त हो, स्वायत्त हो। किन स्वायत्त हो भने उनले सबै कानुन बनाउनेदेखि सबै अधिकार छ। अब उसले चाहिँ निश्चित संविधानले त्यो के अरे रेस्ट्रिक्ट गरेका बाहेक, जस्तो राष्ट्रिय अखण्डतामा प्रभाव पार्ने, जाति हिंसा बढाउने, द्वेष बढाउने लगायत केही चिजहरू छन्, त्यो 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 सबै त्यो बाहेक चाहिँ उसले सबै आफ्नो काम आफै गर्छ।
राष्ट्रियता, सार्वभौमता, सुरक्षा, पैसा लगायत भन्दा बाहेक
त्यो न त केन्द्र त्यो कसरी किन गर्ने, किन प्रदेशले गर्ने, किन कोही चाहिँ के भने सबै स्वायत्त, एकातिर हामी स्वायत्त हौँ भन्ने
त्यसो उसलाई प्रदेशले होल्ड गर्न उसलाई सक्दैन। हामी सङ्घीय प्रदेश अन्तर्गत सङ्घीयतामा जाँदैछौँ होइन, प्रदेश पनि त बलियो हुनु पर्यो नि।
सङ्घीयता भनेको नेपालको विशेषताको सङ्घीयता, यो बुझ्नुहोस् तपाईँ। स्विजरल्यान्ड जस्तो सङ्घीयता हाम्रो होइन,
प्रदेशले होल्ड गर्ने सङ्घीयता होइन
होइन होइन। यो तपाईँको के भने रुस जस्तो चाहिँ के भने तपाईँको यो एकदम सेपरेट हुन पाउने भन्ने पनि थियो नि रुसमा, त्यो हुँदै होइन।
पनि होइन,
तर रुसको त्यो हुँदै होइन, त्यो पनि होइन।
आत्मनिर्णयको अधिकार अन्तर्गत पनि होइन र स्वायत्त हो यो।
हाम्रो दुई हिसाबले सुन्नुहोस्, एउटा त यसको हिस्ट्री युनिटरी ढङ्गले आएको छ राज्य हो यो, होइन, एकात्मक ढङ्गले आएको राज्य हो।
कसरी?
यसलाई हामी सङ्घीयतामा लाँदैछौँ, होइन। यो कुनै विभाजित भएको राज्यलाई एक ठाउँ ल्याएको होइन यो एउटा, त्यस कारणले। दोस्रो चाहिँ यहाँको हाम्रो मानव बसोबासको कारणले मानव
विश्वमा जति सङ्घीयता छन्, कुनै सङ्घीयता राज्यलाई एकीकृत गर्नको लागि छन्, कुनै सङ्घीयता राज्यलाई विकेन्द्रीकरण गर्नको लागि पनि छन्। हामीले पढेको सङ्घीयता त्यही नै हो। हाम्रो चाहिँ राज्यलाई एकीकरण गर्नु पर्दैन, विकेन्द्रीकरण गरौँ विकासको सहजताको लागि भन्ने नै देखिन्छ यसको निष्कर्ष।
हाम्रो राज्यलाई विकेन्द्रीकरण गर्ने होइन, अधिकारलाई विकेन्द्रीकरण गर्ने हो, बुझ्नु होइन। यहाँ अधिकारलाई विकेन्द्रीकरण गर्ने हो, विकेन्द्रीकरण सुन्नुहोस्, त्यति हो यहाँ।
केन्द्रीकृत अधिकारलाई विकेन्द्रीकृत गर्ने हो। खैर, अन्तिममा छु म कार्यक्रमको। यो सङ्ख्या छ नि यो आयोगको, त्यो सङ्ख्या पुग्छ अपुग्छ भन्छन् सबैजना।
अब संविधान त्यही सङ्ख्याको आधारमा बनाइयो। अब यो त के छ भने हुन त संविधान बनाउने बेलामा अब के के अब समीक्षा त बिस्तारै हुँदै जाला। अब संविधानमा हामीले स्थानीय तहको अधिकार भने केन्द्र र चाहिँ प्रदेशभन्दा लामो सूची छ। अघि तपाईँले भन्नुभयो नि यो प्रदेश अन्तर राखे के हुन्छ, उसकै अधिकारका सूची संविधानले सूची 22वटा गर्दैछ। अनि प्रदेशसित साझा अधिकार पनि छन् उसका, होइन। ती अधिकार एक्सर्साइज गर्नको लागि कत्रो सङ्ख्या चाहिन्छ, कति त्यहाँ कर्मचारी चाहिन्छ। तपाईँको अहिले जिल्लाबाट जति पनि सेवा डेलिभरी भइरहेछ जनतालाई, र जिल्लाका चाहिँ विभिन्न खालका उसले के अरे जति पनि अधिकारहरू प्रयोग गरिरहेछन्, होइन, नागरिकता र पासपोर्ट बाहेक सबै अधिकार तल गएको छ, सबै टोटल जग्गादेखि लिएर सारा चिजहरू। अनि त्यो सबै अधिकार प्रयोग गर्न त्यसको संरचना कत्रो चाहिएला, त्यो संरचना धान्न त्यसको आर्थिक स्थिति कत्रो चाहिएला, त्यो धान्नको लागि त्यसको भूगोल कत्रो चाहिएला, यो हेरेर बनाएको न हो। यो त कुनै तपाईँको हाइपोथेटिकल कुरा त होइन, यो त संविधान जे छ त्यो हेरेर बनाइएको चिज हो यो। त्यसैले अब
केही विज्ञहरूले चाहिँ यो आयोगको प्रतिवेदनमा जुन स्थानीय तहको सङ्ख्यामा चाहिँ अलिक कम भयो भनेर भनेको सुनियो, त्यसकारण मैले सवाल जोडेको।
होइन, ती विज्ञहरूले सङ्ख्या हेर्नुभयो, हिजो 4000 थियो, आज 700 भएको छ। विज्ञहरूले संविधान हेर्न छुटाउनु भयो, त्यति मात्रै हो।
त्यति मात्रै हो। खैर, अन्तिममा मलाई
संविधान हेरेर सङ्ख्या हेरेको भए मिल्थ्यो।
त्यही संविधानमा असन्तुष्टि भएर नै सङ्ख्याको हेरफेर गर्नुपर्छ भन्नेहरू पनि छन्। फेरि संविधानलाई चित्त नबुझ्नेहरूले पनि
होइन, संविधान चित्त त हामीलाई पनि बुझाएन, हाम्रो त प्रत्यक्ष निर्वाचित कार्यकारी थियो।
खैर, त्यसमा त तपाईँहरू दुवै पक्ष चुक्नु भएको हो, कम्युनिस्टहरू नै चुकेका हुन्। माओवादी र एमालेको अडानले गर्दा यो समस्या देखिएको, नभए एउटा एउटा कि प्रधानमन्त्री कि राष्ट्रपति कार्यकारी हुन्थ्यो। खैर, पक्कै पनि निर्वाचनमा मुलुक जाओस्, मुलुकले निकास पाओस् र कम्तीमा असन्तुष्ट पक्षलाई पनि समेट्नको लागि प्रतिपक्ष एमालेको भूमिका होस्।
ल, एमालेको पुरा भूमिका रहन्छ, हामी त्यसमा सहयोगी हुन्छौँ भन्दै तपाईँहरू मार्फत जुन हामी जनताको बिचमा आफ्ना कुरा राख्ने मौका पायो त्यसको लागि धन्यवाद।
हस् त, समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
ल, धन्यवाद।
आज त विशेष त हामीले यो पछिल्लो पटक देखिएको संविधान संशोधन र स्थानीय तहको निर्वाचनको मिति तय भइसकेपछिको देखिएको राजनीति पेचिलो अवस्थामा जुन अवस्थामा पुगेको छ त्यसलाई अब कसरी सुल्झाउन सकिन्छ र बल्झिएलाईको जुन किसिमको अप्ठ्याराहरू आइपर्न सक्ने सङ्केतहरू देखेका छन् त्यसलाई कसरी प्रतिपक्षले सकारात्मक रूपमा सहयोग गर्छ भन्ने विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका सचिव भीम आचार्य। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।